हेलो एन्ड नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि यहाँ छ हाम्रो 1472 अनि सुशीललाई चाहिँ भर्खरै उठ्नुभएको छ होइन। अनि म चाहिँ बिहान यो पप्पीहरूले कान टोकेर उठेको हो के 4 बजीतिर। अनि हामीले वरिपरि हेर्नु पर्दाखेरि त्यहाँ भ्यू टावर अनि यता यो केबल कारहरू, जिपलाइनहरू, साइक्लिङहरू सबै छ अरे, गएको चाहिँ छैन है। यहाँ हेर्नु न पप्पीहरूलाई कहाँ गए लाला बाला, हैरान पार कान टोकेर उठेको नि म आज। अनि अब एकछिनमा रुबेनजी पनि आउनुहुन्छ, अहिले कुलिन्टार हुनुहुन्छ अरे। एन्ड हामी उहाँहरूलाई पनि भेट्छौँ। अनि हामी जान लागेको चाहिँ सेरा, लमजुङ सेरा हो होइन। त्यहाँबाट चाहिँ अब गुलिया लोड गर्ने अनि भैरवाको लागि हिँड्ने भने जस्तो कुरा हो है। तर हेरौँ के हुन्छ। यहाँ छ हाम्रो समीर भाइको गाडी, यताबाट त फुल लकवाला रहेछ, उठाउँ न यिनलाई पनि। ओ सरकार के हो र नउठेको
ला त 5 बजेबाट फोन आएको छ त यार।
किन?
राति मच्छरले सुत्न दिएछैन।
मच्छर थाहै पाएन यार हामीले यार। जाम न त,
रामेले फोन गरे यार, कसले फोन हान्छ हान्छ यार।
ल जाम जाम चिया खान जाम ल ल। अनि हामी चाहिँ भयो हङ्सीबाट मुस्ताङको लागि हिँडेर ब्याक फेरि तिप्ल्याङबाट दमौली आएर दमौलीबाट उहाँ पोखरा हुँदै माथि त्यो सिक्लेसको बाटो भएर फेरि डुम्रे आएर हिजो खाली गरेर हामी फेरि अब लमजुङको लागि जाँदैछौँ। गाडीमा अझै आधी तेल जस्तो छ, हामीले 15,000को पोखरामा फिल गरेका थियौँ, एक टङ्की भ्याएर फेरि 15,000को हालेर। अब हेरौँ कतिको हुन्छ, सकेसम्म राम्रै होस् भनेको क्या रे। गियरबक्स बनाउनु पर्ने छ, सबै कामहरू छ। ऊ हेर न पप्पीहरूलाई काम त टर्नै छ क्या अहिले गाडीमा। कमन आइज काली,
Come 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 here,
लडेर बिहान यार कहिले सुशीललाई माथि उफ्रेछन्, कहिले कहाँ उफ्रेछन्।
come come come, चिया खान जाऊँ आऊ। कम कम कम, चिया खान जाऊँ आइज।
मैले एक लट चिया खाएर नि आएको।
म त
आ
एकछिन निदाउँछु भनेको त कसम त 5 बजेबाट फोन आउन सुरु। सबैले रामेलाई लोड गराएछन् माथिको।
कहाँ काली कुन चाहिनले तिर्काएर गएछौ? जाम। कहाँ हो हामी?
हामी डुम्रे हो।
जाने हो आत्तिँदैन। रुबिनजी पनि आउँदै हुनुहुन्छ कुलिन्डारबाट। 45 मिनटमा आउँछु सुनिलजी भन्दै हुनुहुन्थ्यो। लडेर काली लडेर उद्दुम छैन रु। ल है अब रुबिनजी पनि आइसक्नु भएछ, अब भेटौँ गएर। ल गाडी all the way from Kulintar, बिहान कुलिन्टारमा बस्नुभयो रहेछ। अनि त्यसपछि फोन गरेको यसो अनलाइन देखेर होइन। अनि हामी डुम्रे जान लागेको छ गोर्खा, ठ्याक्कै नजिक नजिक भएर। अनि ओहो नजिक रहेछौँ त हामी भनेको। वहाँबाट आउने मान्छे के अरे आबुखरिनबाट छिर्ने यता आउनुभयो के। के भयो, टायर पङ्चर भयो क्या हो?
हेलो हेलो सुनिलजी, भित्रको टायर पङ्चर एकदम ठिकठाक।
त्यो भित्रको के छ?
हजुरको के छ?
एकदमै ठिकठाक।
टायर पङ्चर भएर माथि जानु लाग्यो कि गएर आउने हो माथि?
कहाँ? यहाँ कता?
होइन उता। तपाईँहरू यहाँ कहिलेसम्म बस्ने हो?
हामी त अहिले दिउँसो खाना खाएर हिँड्छौँ।
दिउँसो हिँड्ने हो? ए दिउँसो नहिँड्ने भए चाहिँ जानुहुन्थ्यो यार।
कहिले पङ्चर भएको यो?
हिजो साँझ।
यो will cover लगाएपछि यही छ, खोल लगाऊ।
रिसोलिङ टायर
हाम्रो नि अगाडि दुइटै रिसोल त हो।
हेर्न, कसले भन्छ यसलाई रिसोल रे।
कस्तो दामी गराएको त रिसोल पनि फेरि। ओ
हेलो दाइ,
ओ सुशील दाइ,
हेलो सुशील दाइ। ल त साथीहरू, अहिले चाहिँ म यहाँ थोरै काममा बिजी हुन लागिरहेको छु, त्यसले गर्दाखेरि अहिले हामी अब थोरै म जगसग उठाएर फ्री हुन्छ है त।
ल ल, यस्तो चाहिँ दुःख गर्नुपर्छ यो will cover लगाएपछि चाहिँ।
खाली आउने केमा छुन
हाम्रो त अझै लास्टै पङ्चर भएको उयो गर्छ, will cover लगायो भने त तनाव हुन्छ यार।
हिजोदेखिबाट खाली गाडी त पुरै रना आइदिन्छ म त।
ट्युसु त काटेको छैन होला क्या रे।
के काट्छु खाली गाडी, खाली हो नि त म त।
ओ समीर, मजा आएछ।
मजा आएछ
हेऱ्यौ कुकुर मजाले इरिटेट हानिदियो।
दामी टाइम पास भइरहेको छ यार। राति मच्छडको ड्युटी गरियो।
हाम्रो टोकेन यार।
अस्तिको असिनाले क्या फुटाइदिरहने यो सिसा।
तिम्रो नटक्ने त यार।
माथिको
अस्ति यो
कसरी? ए असिनाले
असिना ल्याएर क्या
असिनाले क्या
यो चप्केन, चप्काएको होला।
सब केन त्यो सब फेक यार, धोका हो कि यार।
धोका दिया
पुरा त्यो
हेर्न सुशीललाई रेसल गरेर जस्तो नि देखेको छैन नि।
यस्तो फुटेको सिसा देख्दा देख्दै तपाईँहरू वाक्क दिक्क हुनुहुन्छ। त्यसो भने पुरा के अरे यो लाउनुहोस् भनेर भन्छ त, ए पुरै फेक रहेछ क्या, फेक।
कति हाल्नुभयो पैसा त्यसलाई?
1000 रुपियाँ मेरो गयो यस्तो क्या।
दामी रिजल्ट गर्ने कहाँ गरेको
उता हाम्रो पसल छ चल्दैछ बाउको
जस्तो यो नो जोइन्टवाला हो,
खतरा छ नि त। जोइन्ट हो हजुर,
एउटा गोलो हुन्छ कि एउटा कप्पा हाल्दैन जोइन्ट नगर्ने
ए जोइन्टवाला हो,
जोइन्टवाला हो।
होइन यो त होइन, त्यो त होइन क्या, त्यो होइन
जोइन्ट छ होइन?
कस्तो के चाहिँ जोइन्टवाला?
जस्तो हाम्रोमा त काटेर रोल आउँछ।
1 2 3 4 5 6 जनाले पछाडिबाट बस ठेल्दै। सो अहिले चाहिँ रुबिनजी गइसक्नु भएको छ अनि हामी यहीँ बसिरहेछौँ डुब्रेतिर। अब यो कपडा खालि भिडियोमा देखेको देखेको हुनुहुन्छ, यो ड्रेस जस्तै भइसकेको छ कि गाडीमा। अब पुरानो नि पनि भएछ, सफा गर्नु पनि सजिलो होइन। अनि यहाँ छ हाम्रो गाडी। सो साथीहरू अहिले चाहिँ हामी खानासाना खाएर आइसकेका छौँ अनि नानी बाबु चाहिँ यहीँ सुतेछन् होइन, पानी राख्दैछु दिप्चीमा। अब भाँडाहरू छैन नि त अरू। म पनि अब यसो पल्ट्यौँ कि भनेर अब साँझतिर हिँड्नु पर्ला यहाँबाट उता सेराको लागि। अब के हुन्छ माल अब भोलि लोड हुने कुरा जस्तो हो क्या अरे। भोलि लोड भयो भने चाँडै लोड भएर छुटपुट जुन पाइयो भने चाहिँ हामी निस्किन्छौँ यहाँबाट है त। सुशीललाई चाहिँ उता हुनुहुन्छ, समीर पनि अब गाडीमा सुत्न गइसकेछन्। यत्तिकै चिल परेर बस्दियो आनन्द। ल साथीहरू हामी चाहिँ अब यहाँ डुम्रेबाट निस्किन लागेको सेराको लागि। यो खैरे यहाँ छ, काली यहाँ मैसिंह छ। यसलाई पनि खलासी बनाउनु पऱ्यो क्या हाँसुलाई, यसलाई पनि खलासी बनाउनु पऱ्यो क्या। साइड हेर्दा अन्त ओइ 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 खाना रोक्नु भएन जस्तो चाहिँ भयो नि। हुन्छ। सो अहिले चाहिँ हामी यो डुम्रे बजारबाट भित्र छिरिरहेका छौँ। अलि भिड चाहिँ छ, फर्किने बेलामा चाहिँ यता निस्किदिने आइसुक्क।
स्याट। आज चाहिँ जे होस् ठाउँमा चाहिँ पुगिन्छ हामी। अब भोलिबाट मात्रै गाडी लोड हुन्छ। अब भोलि छुट्यो भने चाहिँ अलि चाँडै लोड भएर पुगिन्छ गएर झार्ने ठाउँमा, नत्र त त्यस्तै हो। अब लमजुङ जाने बाटो छोडेर हामी दाहिने लागेर यो छोटे खोला जाने बाटोमा आइसकेको छौँ हामी। ओ डन, के हालचाल? यहाँ अगाडि भातहरू राख्दैछौँ कि, अनि उठ्छन्, खान्छन्, अनि फेरि यता आएर सुत्छन्, पानी खान्छन्, मन लाग्यो भने मुतिदिन्छन्। मस्त छ यिनीहरूलाई। कहिले सुशीललाई खुट्टा टोक्न जान्छ राति सुतेको बेलामा, कहिले कान टोक्न आउँछ।
तिनीहरू त मस्त लाग्छ होइन, तिनीहरू कहीँ कहीँ गरेर
पर्सि आनन्द हुन्छ घर त्यसपछि त। अनि गाडीमा हिँड्न नि मजा आउँछ होला छुट्टै।
यो तनाव थियो नि त होइन, अहिले त आनन्द भयो होला।
सो अब हामी यो लोड गर्ने ठाउँमा पुगिसकेका छौँ। लमजुङ सेरा कटेर अगाडि आएको हो क्या अरे। ल यही हो हामीले लोड गर्ने। अनि हाम्रो गाडी चाहिँ उता ग्राउन्डमा छ, फुटबल ग्राउन्ड रहेछ क्या। अनि हामी चाहिँ अहिले यो छोटेपा लमजुङमा छौँ। छोटे खोला ए के गर्ने ठाउँको नाम? छोटे खोला, छोटे खोला हाइड्रोलाइन ए पुरानो बस पार्क यो। अब गएर खाना पकाउने बिचरा गाह्रै छ हौ। साथीहरू अहिले हाम्रो गाडी चाहिँ लोड भइरहेको छ छोटे खोलामा। अब हाम्रो लाला बालाहरूलाई खाना खुवाउने बेला भएको छ होइन। अब हामीले जे खान्छौँ त्यही खाने हो क्या, यिनीहरूले पनि निकालौँ।
मेरो पहिलाको इन्जिनले पनि त्यस्तै खान्थ्यो। अहिले त यो त भैरवबाट फुल गरेर आएको, बिहान फेरि थपिसकेँ मैले। अनि
भैरवा चाहिँ 1 लिटर हालिदिएँ। खाऊ खाऊ खाऊ।
खाने पनि बानी भयो होला अलिअलि त। घर गएर फेरि भात नखाने होला, भात मात्रै मासु खाएको खाइछ।
मासु त यिनीहरूलाई
मौसम चाहिँ पानी पर्ला जस्तो गरेछ। अनि यहाँ एउटा फुटबल ग्राउन्ड रहेछ कि, यहाँ तिनवटा गाडी राखेको थिएँ मैले, तिनटै गाडी लोड भइरहेको छ। यिनीहरूलाई हेर्नु न, ए करै चाटेर बसेछ नि यार खाना नखाएर। आइज, आऊ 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 यता आऊ यता आऊ आऊ। ए काले काटीपट्टि के छ ए नलड तिमीहरू, बस कर बन्टी और बब्ली। ए खै रे नचल, भयो फेरि भयो भयो भयो।
सुतेर चलाउने नै। Stop in the name of law. अब अहिले चाहिँ हाम्रो यो समीरको गाडी र हाम्रो गाडी खाली भइसकेको छ। अब यो गाडी मात्रै बाँकी छ खाली हुनलाई। अब सकेसम्म आज निस्किने भनेको अरे, तर ठेकेदारले फेरि भोलि गए हुन्न भन्दै हुनुहुन्छ। नाइ नाइ आज जाने फेरि दाउन्नेमा भोलि बस्नुपर्छ यताउता भनेर चाहिँ हामीले भनेको छ क्या अरे। के हुन्छ अब। ठाउँको नाम चाहिँ छोटे खोला लमजुङ। अब हामी जाने धक्दै भैरुवाको लागि गुलिया लिएर यहाँ छन् समीर दाइ पनि त्यही हुनुहुन्छ सुशीललाई। इफ गाडीमा चाहिँ सफा सिसा भयो भने चाहिँ यस्तो देखिन्छ है। यता समीर भाइको गाडीभित्र छु म। नेपालको झन्डा, फुलहरू अनि यहाँ माथि तोरणहरू अनि झालरहरू लगाएको छन्। राम्रो देखिरहेको छ गाडी चाहिँ। Just this is our second home नि त। सो हामीले चाहिँ यसलाई अलिकति सजाइन्छ। अहिले सिटको खोलहरू चाहिँ नरहेछ। सिटको खोलहरूमा चाहिँ रामे दाइको गाडी चाहिँ पिक छ है। अब हाम्रो यो मात्रै गाडी लोड हुन बाँकी छ। अदर देन that हाम्रो त्यहाँ गाडी लोड पनि भइसकेको छ। यही गाडी लोड भइसकेको छ, बाँकी भनेको यो मात्रै हो। अब यो लोड भइसकेपछि अब सिल लाउनु बाँकी छ, दरपिट गर्न बाँकी छ। अब ठेकेदारज्यूलाई चाहिँ सन्चो भएको छैन गरे अनि सकेसम्म आजै आउनु भनेको क्या अरे, किनकि आज गएर दासढुङ्गा बसिन्छ। भोलि बिहान 5 बजे दाउन्नेको बाटो खुलिसकेपछि हामी बिहानै 5 बजे दाउन्ने पुग्ने हिसाबले अनि त्यसपछि ठाम्मै 10:30 बजे चाहिँ सबेरै चाहिँ पुगिन्छ, 10 बजीभन्दा पनि पहिले नै पुगिन्छ झार्नलाई चाहिँ भनेर चाहिँ हामी हाम्रो कुरा हो। अब हेरौँ के हुन्छ, नत्र अब भोलि भयो भने 10 बजीभन्दा पहिला सरकारी कर्मचारी कोही पनि आउँदैन। अनि त्यसपछि हामी यहाँबाट 10 बजी हिँड्यो भने त भोलि फेरि रातमै पुगिन्छ। त्यही भएर चाहिँ सकेसम्म आजै हिँडौँ भन्ने हाम्रो चाहना हो। हेरौँ के हुन्छ। अब यो गाडी लोड होस् पहिला, and then we will see what will happen. हाम्रो गाडी चाहिँ अब तिनटै लोड भएर हामी अहिले हिँडिरहेका छौँ। छोटेखोलादेखि निस्किसकेका छौँ। अब केही बेरमा सेरा गाउँ आउँछ अनि त्यसपछि हामी उता बेसीसर छुने बाटोमा पुगेर डुम्रेको लागि हिँड्छौँ। बाटो चाहिँ यस्तो छ, पछाडि समीर आइरहेका छन्, अगाडि मोतीराम दाई हुनुहुन्छ, हिँडिराख्नुहोस् अगाडि। हामी चाहिँ बिचमा रातारात जानुपर्छ जस्तो छ आज चाहिँ, हेरौँ के हुन्छ। ऊ त्यहाँ एउटा छ चक्का छ इन्डियन प्लेट, अनि यो गाडी ठोक्यो क्या भर्खरै। त्यो गाडीको केही भएन, यसको त मा खक्रा खुक्रुक होइन यार।
ए वजन के
चिया खान भनेर रोकेका थियो कि हामी। ए मा डन्डी लिएर हिँड्यो, ए रोप्दैन हामीलाई फेरि।
यस्तो ठुलो आएको थियो
मैले थाहा पाएन यार।
ठ्याक्क पिसाब जानु थियो भित्र। गऱ्यो म त के रहेछ यो गाडी रोक्यो। खतरा एक्सिडेन्ट भयो। अब म त बच्यो अघि।
बचे तिमी त अब तिम्रो ब्रेक चेक गरेको क्या त्यो बसले,
कसम त यार के भयो?
ड्राइभर फाँडी हान्थ्यो क्या। नेपाली चाहिँ रहेछ, मैले त इन्डियन गाडी बनाइरहेको थिएँ। अँ उहाँ छ हाम्रो गाडीहरू चाहिँ। ल यहाँ हाम्रो दुईवटा गाडी छ अनि हामीले भर्खरै चाहिँ यहाँ रामनगरमा चिया खाएर अब यहाँबाट निस्किनु लागेको। यहाँ अगाडि चाहिँ एक्सिडेन्ट भएको थियो क्या, सो अलिकति ख्याल गरेर चलाउनुपर्छ, निन्द्रा लाग्छ रातभरि हिँडिरहेको गाडीहरू हुन्छ होइन। अनि यता फेरि यता पनि गाडी हुन्छ, यता पनि गाडी हुन्छ, गाडी पनि पार्क चाहिँ राम्रोसँग गर्नुपर्छ। गाडीहरू त साइड लागेछ। अब हिँड्छौँ हामी यहाँबाट मजाले।
त्यही भुलाइदियो त्यो प्रकार मलाई त।
किन
दुई गाडीमा के ट्याङ्कर आएको थियो दुइटा, दारू खाएर चाहिँ के सोल्टी होला के रहेछ, त्यही भुलाइदियो क्या।
के गफ लागेको तिमीसँग?
मसँग नै क्या पुलिससँग के चेकिङमा।
ए समीरजी हजुरले धेरै दुःख पाउनुभयो टायर छोइएर भनेर गफ लागेका ट्याङ्करवालाले।
आफ्नो बाटो लागेको थियो, पुलिस आयो होला अन्त। बाटो लाग्यो कि
अहिले चाहिँ बिहानको 4 बजिरहेको छ। यिनीहरू आज त के हो के हो, घर जाने भनेर हो कि के हो के हो, उफ्र्या उफ्रै छन्। गाडी स्टार्ट भएपछि हिँड्न लागेपछि सुत्छन्, अनि रोक्यो भने फेरि भुतुर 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 उफ्रिन्छन्। ल अब चाहिँ हामी यहाँ रामनगरबाट निस्किँदैछौँ। ए सुत्न रेडी हिँड्ने बित्तिकै त्यहाँ पछाडि पछाडि छिरे सुत्छ यार। ल साथीहरू, अब हामी भर्खरै हङ्सीतिर पुगेका थियौँ, नास्ता खाँदै थियौँ, जाम लागिसक्यो। आज पनि यहीँ दिनै बित्ने भयो जस्तो लाग्यो। पहिला जाममा पर्दाखेरि कच्ची बाटोमा थियौँ, आज चाहिँ पिच बाटोमा अगाडि बढिरहेछौँ। धुलो साह्रो छैन, कच्ची हुने त अझै धुलो हुन्थ्यो होला। त्यहाँ अगाडि हेर्नु न, अब डबल त्रिपल गएर पुरै जाम गरेर आयो त्यत्तिकै आत्तिएर। अनावश्यक किन आत्तिनु पऱ्यो। सो सुस्तो सुस्तो अहिले अगाडि बढिरहेको छ। अनि यो पुल भाँचेको थियो नि अस्ति नै, 100 टन लिएर आएर इन्डियन गाडीले, हो त्यही पुलको डाइभर्सन हो कि यो। एन्ड स्टिल एउटा जाबो पुल बनाउन सकिरहेको छैन। यो बाटो त अब छोडिदिनु, यो मेन हाइवे हो अझै, मेन हाइवेको एउटा पुल अनि रिपेयर गर्न सकिरहेको छैन कि। अनि यत्रो गर्न हिँड्न दिने त नि हेभी लोड। हजुर जाम गराएको ठुल्ठुलो काम गऱ्यो भने उफ्रिन्छन् अझै। यो कहिले पुरानो पुल हो होइन, उस्तो पऱ्यो गणतन्त्रभन्दा नि पहिलाको पुल होला। अहिले चाहिँ 10 बज्न थालेको छ अनि हामी यो दाउन्नेको डाँडामा पुगिसकेको छौँ। मन्दिर चाहिँ आउन बाँकी छ अझै पनि। यिनीहरूलाई हेर्नु न, एराउन्ड 6 दिन भइसक्यो यिनीहरू हामीसँग हिँड्न लागेको। हिँडेछ हिँडेछ बिचराहरू पनि। अहिले दाउन्नेको बाटोमा चाहिँ अलिकति धुलो उड्न चाहिँ कम भएको रहेछ, यो पानी हालेर पनि होला कि। अनि हामी ठ्याक्कै दाउन्ने देवी मन्दिर तल छौँ। यहाँबाट प्रवेशद्वार छ। मन्दिर जानको लागि हिँड्न पर्छ खतरै। माथि डाँडामा हो कि दाउन्नेकोट ठ्याक्कै यो तराईतिर बर्दाघाट आइपुगेको त गर्मी त भत्तै बढे जस्तो फिल भयो क्या। घाम पनि चरक्कै छ त। ल अब यो फ्याक्ट्रीमा झार्नुपर्ने यहाँ होइन, यो गुलिया बाटो हेर्नु न, गिट्टी बालु बिछाइदियो हो पुरै। के गर्नु त अब, छैन बाटो पनि छैन त एउटा।
नाली नभए नि यहाँबाट हाल्नु
कहाँ ए जान्छ?
त्यही त, नाली नभए।
अब हामीले उता खेतको छेउमा, त्यो बाउन्ड्रीको छेउमा खेतै खेत भएर लगेर झार्ने। अब समीरले गाडी घुमाउँछन् अनि दाईको गाडी पनि घुमाउने, अनि काँटा चाहिँ बाहिर गर्ने। फ्याक्ट्रीमा काँटा छनलाई छ, तर यस्तो छ बाटो हेर्नु न, पुरै जानै मिल्दैन। खै रु, खै काली खै, आमामा यिनीहरूले सही ठाउँ पाएको छ त हो। अब हामी चाहिँ बेथेरी उयो धक्दैबाट चाहिँ गाडी खाली गरेर घर आएर दिउँसो मस्त सुतेर यो भ्लग कहाँ गयो के गयो होइन, निन्द्रा यस्तो लाग्थ्यो नि नभन्नु है, बबा निन्द्रा लाग्थ्यो। अब घर आइसकेको छौँ, अब फ्रेस फ्रेस भएर सुतेर उठेर खाना खाएर फेरि सुत्दिने, निन्द्रा पुगेको छैन। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो, मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। थुप्रै भयो थियो भिडियो नआएको, अब चाहिँ आज रातभरि एडिट हानेर हुन्छ के गरेर हुन्छ सबै हाल्नु पर्नेछ क्या है त। ल, see you on next vlog.